पछिल्ला 2 दशकमा चीनको नौसेना निरन्तर बलियो बन्दै गएको छ, सङ्ख्या र क्षमता दुवै हिसाबले। अहिले यो संसारको दोस्रो सबैभन्दा शक्तिशाली नौसेना बनेको छ। जहाजको सङ्ख्याको हिसाबले भने चीन अमेरिकाभन्दा अगाडि छ र चीनको अत्याधिक जहाज निर्माण क्षमताका कारण यो अन्तर अझै बढ्दै गइरहेको छ। तर समग्र सैन्य दृष्टिकोणले हेर्ने हो भने अमेरिका अझै पनि अगाडि छ, विशेष गरी यसको पनडुब्बी र विमानवाहक युद्धपोतहरूको क्षेत्रमा। चीनको सबैभन्दा नयाँ विमानवाहक जहाज फुजियानले यो अन्तरलाई निकै घटाउने अपेक्षा गरिएको थियो, तर हालै केही रिपोर्टहरूमा यसमा गम्भीर कमजोरी भएको दाबी गरिएको छ, जसले यसले अमेरिकाका पुराना विमानवाहक जहाजहरूसँग तुलना गर्दा पनि कमजोर देखाउने प्रयास गर्छ। तर के वास्तवमै फुजियान त्यति कमजोर छ वा यो एउटा गलत बुझाइ हो? आज हामी यसबारेमा गहिराइमा बुझ्नेछौँ। दर्शकवृन्द, स्वागत छ तपाईँले नेपाल पेज युट्युब च्यानलमा। फुजियानलाई बुझ्नका लागि हामीले चीनको विमानवाहक विकास यात्रा बुझ्नै पर्छ। एक समय यस्तो थियो जब चीनसँग कुनै पनि आधुनिक विमानवाहक जहाज थिएन। लियाओनिङ नामको पहिलो जहाज वास्तवमा चीनले आफै डिजाइन गरेको होइन, बरु युक्रेनबाट खरिद गरेको अधुरो सोभियत जहाजलाई परिमार्जन गरेर बनाइएको थियो। त्यसपछि सान्डोङ आयो, जसले चीनले आफै विमानवाहक युद्धपोत निर्माण गर्न सक्छ भन्ने प्रमाणित गर्यो। तर यी दुवै जहाजहरू अझै पनि सिकाइ चरणका उत्पादन थिए। तर फुजियान भने पूर्ण रूपमा फरक स्तरको परियोजना हो। यो पहिलोपटक चीनले शून्यबाट डिजाइन गरेको, आफ्नै आवश्यकता र रणनीतिलाई ध्यानमा राखेर निर्माण गरेको अत्याधुनिक विमानवाहक हो। यसको निर्माणले स्पष्ट देखाउँछ कि चीन अब केवल पछ्याउने अवस्थामा छैन, अब उसले आफ्नै मार्ग बनाइसकेको छ। फुजियानको सबैभन्दा ठूलो विशेषता यसको इलेक्ट्रोम्याग्नेटिक क्याटापल्ट सिस्टम हो। विश्वमा हालसम्म यो प्रविधि प्रभावकारी रूपमा प्रयोग गर्ने देश अमेरिका मात्र थियो। युएसएस जेराल्ड आर फोर्डमा प्रयोग गरिएको यही प्रणाली अब फुजियानमा पनि प्रयोग भएको छ। यो साधारण सुधार होइन, यो ठूलो टेक्नोलोजी छलाङ हो। इलेक्ट्रोम्याग्नेटिक प्रणालीले के गर्छ भने यसले विमानलाई अत्यन्त सटिक नियन्त्रणका साथ उडाउन सक्छ। पुरानो स्टिम क्याटापल्टको तुलनामा यो धेरै कम झट्का दिने, धेरै छिटो पुनः प्रयोग गर्न मिल्ने र विभिन्न प्रकारका विमानहरूका लागि अनुकूल प्रणाली हो। यसको अर्थ फुजियानले केवल फाइटर जेट मात्र होइन, भारी चेतावनी विमान, ड्रोन र भविष्यका स्वचालित युद्ध प्रणालीहरूलाई पनि सजिलै सञ्चालन गर्न सक्छ। यसै कारणले गर्दा फुजियानबाट उड्ने J-35 stealth fighter पूर्ण रूपमा इन्धन र हतियारसहित उडान गर्न सक्छ। यो एउटा ठूलो फाइदा हो, किनकि स्की जम्प प्रणाली भएका पुराना जहाजहरूले यस्तो गर्न सक्दैनन्। J-15T जस्ता भारी फाइटरहरू पनि अब आफ्नो पूर्ण क्षमता प्रयोग गर्न सक्छन्। KJ-600 जस्तो एयरबोर्न अर्ली वार्निङ विमानले फुजियानलाई आकाशमै आँखा प्रदान गर्न सक्छ, टाढासम्म शत्रु पत्ता लगाउने क्षमता दिन सक्छ। यसले के देखाउँछ भने फुजियान केवल एउटा जहाज होइन, यो एउटा महत्त्वपूर्ण युद्ध प्लेटफर्म हो। अहिले केही आलोचकहरूले यसको डेक डिजाइनलाई कमजोरीका रूपमा प्रस्तुत गरेका छन्। उनीहरूको भनाइ अनुसार क्याटापल्ट र ल्यान्डिङ रनवेको ओभरल्यापका कारण एकै समयमा उडान र अवतरण गर्न गाह्रो हुन्छ। तर यो विश्लेषण केवल सतही स्तरमा मात्र सीमित छ। वास्तविकता के हो भने चीनले आफ्नो रणनीति अनुसार डिजाइन गरेको छ। अमेरिकाको जस्तो ग्लोबल पावर प्रोजेक्सन भन्दा फरक चीनको प्राथमिकता क्षति नियन्त्रण हो, जसको अर्थ छिटो, सटिक र योजनाबद्ध आक्रमण। फुजियानको डिजाइनले सम्भवतः बर्स्ट अपरेसनलाई प्राथमिकता दिन्छ, छोटो समयमा धेरै विमान उडाएर आक्रमण गर्ने अनि पुनः व्यवस्थित गर्ने। यस्तो रणनीतिमा निरन्तर कोअर्डिनेटेड स्ट्राइक बढी महत्त्वपूर्ण हुन्छ। त्यसैले जुन कुरा कमजोर जस्तो देखिन्छ, त्यो वास्तवमा फरक रणनीति सोचको परिणाम पनि हुन सक्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको फुजियानको समग्र युद्ध प्रणाली। एउटा विमानवाहक जहाज कहिले एक्लै लड्दैन। यससँग डिस्ट्रोयर, फ्रिगेट, सबमरिन र सपोर्ट सिप हुन्छ। चीनले आफ्नो नौसेनालाई क्यारियर स्ट्राइक ग्रुपमा विकसित गरिरहेको छ, जुन पूर्ण रूपमा नेटवर्कमा आधारित युद्ध प्रणालीमा काम गर्छ। यसको मतलब फुजियान आफै मात्र खतरनाक होइन, यसको वरिपरि रहेको सम्पूर्ण प्रणालीले यसलाई अझ शक्तिशाली बनाउँछ। चीनले पछिल्लो समय anti-ship ballistic missile, long range sensor र स्याटेलाइट नेटवर्कमा पनि ठूलो प्रगति गरेको छ। यी सबै मिलेर एउटा यस्तो किल चेन बनाउँछन् जसले समुद्रमा दुश्मनलाई निकै चुनौतीपूर्ण बनाउँछ। अमेरिकासँग अझै पनि अनुभव, ग्लोबल बेस र न्युक्लियर पावर्ड जहाजहरूको फाइदा छ, तर यसको मतलब यो होइन कि फुजियान कमजोर छ। वास्तवमा यो एउटा नयाँ प्रकारको चुनौती हो, जहाँ टेक्नोलोजी, रणनीति र गति सबै एकैसाथ प्रयोग हुन्छ। फुजियानको अर्को ठूलो शक्ति भनेको चीनको औद्योगिक क्षमता। अमेरिका जहाँ एउटा विमानवाहक बनाउन दशकौं लगाउँछ, चीनले निकै छिटो निर्माण गर्न सक्छ। यसको अर्थ यदि कुनै कमजोरी छ भने त्यसलाई सुधार्न चीनसँग समय र स्रोत दुवै पर्याप्त छ। साथै चीनले अब न्युक्लियर पावर एयरक्राफ्ट क्यारियर निर्माण गर्ने तयारी गरिरहेको छ। फुजियान त्यसको लागि एउटा पाइला हो, जहाँ सिकाइ, परीक्षण र सुधार भइरहेको छ। यसले भविष्यमा अझ शक्तिशाली जहाज आउने सङ्केत गर्छ। अन्ततः एउटा कुरा प्रष्ट छ, फुजियानलाई कमजोर देखाउने प्रयासहरू भए पनि यसलाई हल्का रूपमा लिनु ठूलो गल्ती हुनेछ। यो जहाजले आधुनिक युद्धको नयाँ दिशा प्रतिनिधित्व गर्छ। यो केवल अमेरिकाको बराबरीमा पुग्ने प्रयास होइन, यो आफ्नै तरिकाले खेल परिवर्तन गर्ने प्रयास हो। र जब कुनै देशले आफ्नो नियमअनुसार खेल्न थाल्छ, तब त्यो सबैभन्दा खतरनाक हुन्छ। त्यसैले प्रश्न अब यो होइन कि फुजियान कति कमजोर छ, प्रश्न यो हो कि विश्वका अन्य शक्तिहरू यस नयाँ चुनौतीका लागि कति तयार छन्।